म इजरायलको बारेमा सानो जानकारी दिन गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। स्यालेरी, खाना बस्न अनि मेडिकल जान लागत कति लाग्छ, अगर मेडिकल गरेर जानुपर्छ कि पर्दैन, वहाँ गएपछि कति वर्षसम्म बस्न पाइन्छ, कुन मेन पावरबाट जाने, कसरी जाने, त्यहाँ गएपछि स्यालेरी कमाइ, खाना बस्न कस्तो हुन्छ भन्ने बारेमा म यो 5 मिनटको भिडियोमा तपाईहरुलाई बताउन गइरहेको छु। ध्यान दिएर सुन्नुहोला। इजरायलमा तपाईको चाहिँ काम भनेको प्रायःजसो मेसिन चलाउने एउटा काम हुन्छ। तपाईको चाहिँ टाइल मेसन भन्ने, पाइप भन्ने, प्लम्बर, प्रायःजसो कामहरू अहिले इजरायलमा तपाईको चाहिँ घर गराउने कामहरू धमाधम खुलिरहेको छ। इन्डियाबाट तपाईको चाहिँ मान्छेहरू गइरहेका छन्, 400-500 जना गइसक्यो अहिले। त्यहाँ डराउने पर्ने कुनै गाडी छैन अहिले। त्यहाँ एउटा मान्छे बोल्छ, त्यहाँ हेर्नु होला, त्यहाँ गइरहेको छ, त्यहाँ काम गरिरहेको छ।
भाई लोगों, जो लोग अभी इजराइल आना चाह रहे हैं और जो इंटरव्यू दे,
सुनिहाल्नु भयो, यो गएको 1-1.5 महिना मात्रै भयो यसको यिनीहरू गएको। काम भनेको तपाईँको चाहिँ बिल्डिङ कन्स्ट्रक्सनमा पनि एकदम राम्रो कमाइ हुन्छ। स्यालेरी भनेको तपाईँको चाहिँ नेपाली 1,80,000 ल्याएर 2 लाख ट्याक्राकै हो।
धन्यवाद है।
तपाईँको चाहिँ त्यहाँ साल तपाईँको चाहिँ हर महिनामा तपाईँको चाहिँ 20-30 हजार जति काट्छ।
और कोई प्रॉब्लम नहीं है, कोई यहाँ पे वार वगैरह कुछ ऐसा नहीं है, आराम से आइए।
त्यो काटेको पैसा तपाईँको चाहिँ 5 सालभित्रमा तपाईँ नेपाल आउने बेलामा दिन्छ। साल सालमा भिसा छ, तपाईँ 5 वर्षसम्म इजरायलमा बस्न पाउनुहुन्छ। यदि नोट छाप्न चाहनुहुन्छ डलर भनेपछि तपाईँ सेट इजरायल यताको कन्ट्रीभन्दा साउदी, कतार, दुबई भन्दाखेरि त्यहाँ एकदम राम्रो ठाउँ हो। त्यहाँ जान लागत तपाईँको चाहिँ नेपाली समथिङ 8-10 लाख जति लाउँछ।
1,70,000 75,000 रुपये सैलरी आने वाला है।
यसको मेन पावर दिल्लीमा छ। मैले त्यहाँ स्क्रिनमा फोटो हालिदिएको छु एड्रेससहित। त्यहाँ फोन गरेर तपाईँ सोधेर एप्लाई गर्न सक्नुहुन्छ।
1.5 महीना हो गया इजराइल में और हम लोग डायनेमिक के ऑफिस दिल्ली से आए हुए हैं जो एक
गुगलमा गएर सर्च गर्नु होला, यो मेन पावरको नाम नम्बर सबै आउँछ। तपाईँको चाहिँ डराउनु पर्दैन। यसबाट अहिले नेपालबाट भएन भने तपाईँ दिल्लीको मेन पावरबाट पनि जान सक्नुहुन्छ इजरायलमा। त्यहाँ एकदम राम्रो कमाइ हुने भएकोले मान्छे अरू देशमा भन्दाखेरि त्यहाँ धनाधन मान्छेहरू गइरहेका छन् अहिले। तपाईँको चाहिँ 8-10 लाख लाग्छ। मेडिकल चाहिँ पहिल्यै गर्नुपर्ने हुन्छ तपाईँहरूले। यदि मेडिकलमा फेल भइहाल्यो भने तपाईँको चाहिँ सब प्रोसेस ऊ क्यान्सल हुन्छ। त्यस कारणले केही देखाइहाल्यो भने दागसाग तपाईँ जान पाउनुहुन्न। सबभन्दा पहिला मेडिकल गर्नुपर्ने हुन्छ। मेडिकलको पनि तपाईँको चाहिँ त्यही 8-10 हजार जति लाग्छ मेडिकल खर्च। अनि भिसाको पैसा तपाईँको चाहिँ कमसेकम त्यही 8 नेपाली टोटल गरेर 8-10 लाख जति खर्च हुन्छ। त्यो भनेको पनि एकदम राम्रो ठाउँ हो। अहिले त्यस्तै भन्छन्, अब त्यहाँ लडाइँ हुन्छ सडाइँ हुन्छ अनि उस्तै उस्तै ठाउँमा लडाइँ गर्नेतिर चाहिँ गरिरहेका छन्, काम गर्नेले चाहिँ गरिरहेका छन्। त्यहाँ नेपाली महिलाहरू पनि काम गरिरहेको तपाईँले देख्नु नै भयो होला, सुन्नु नै भएको होला। त्यो साथीहरू त्यहाँ काम गर्न यदि इच्छा छ भनेपछि तपाईँले गएर काम गर्न सक्नुहुन्छ। यस्ता यस्तै भिडियो त मैले हमेसा ल्याइ नै राख्नेछु। खानामा 20-25 हजार जति खर्च हुन्छ तपाईँको। अनि हर महिना कम्पनीले 20-30 हजार रुपियाँ काट्छ। त्यो काटेको पैसा तपाईँलाई एकैचोटि नेपाल 5 सालमा नेपाल जाँदाखेरि दिन्छ। 5 सालमा त्यो 30 हजारको दरले काट्दाखेरि हिसाब गर्नु होला कति पैसा आउँछ। त्यो स्यालेरी भनेको तपाईँको 1,80,000 2 लाख त्यो छुट्टै हो, त्यो काटेको पैसा। अनि मेडिकल कम्पनीले दिन्छ, मेडिकल गरेको पैसा पनि काट्छ त्यो त्यही 30 हजारमा। हर महिना 200-300 2-3 हजार काट्छ मेडिकल गर्नको लागि। ड्युटी भनेको तपाईँको चाहिँ 8 घन्टा ड्युटी हुन्छ, कहिलेकाहीँ 9 घन्टा पनि हुनसक्छ। यदि तपाईँले इन्टरभ्यू लिने त्यहाँ अफिसमा सोध्ने बेलामा तपाईँलाई के काम थाहा छ, त्यही काम आफूलाई अनुभव भएको काम सम्बन्धी काम लाउन सक्नुहुन्छ। तपाईँले कुनै पनि काम त थाहा भइहाल्छ नि, त्यही काम अनुसार नै तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। अनि त्यहाँ गएर तपाईँको चाहिँ जाँड रक्सी नखाने, यो कम्पनी यस्तो छ उस्तो छ भनेर त्यो इन्टरनेसनल सोसल मिडियाहरूमा नहाल्नु। एकदम राम्रोसँग काम गर्नुपर्छ त्यहाँ इजरायलमा। इजरायलमा साथीभाइसँग एकदम मिलेर बस्ने, जाँड रक्सी नखाने, बाहिर धेरै नघुम्ने, पैसा कमाएर तपाईँ नेपाल फर्काउन सक्नुहुन्छ आरामसित। हामी विदेशमा जाने भनेको पैसा कमाउनको लागि हो। तपाईँको चाहिँ अब खानामा जति खर्च हुन्छ त्यति मात्रै खर्च गर्न पर्ने हुन्छ। त हामी खानाको लागि मात्रै विदेश जाने होइन, कमाउनको लागि हो। साथी, मेरो च्यानललाई सब्सक्राइब गर्नु होला, यस्ता भिडियो।
और कोई प्रॉब्लम नहीं है, कोई यहाँ पे वार वगैरह कुछ ऐसा नहीं है। अब आराम से आइए। ये दो भाई।